विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा। आज बिबिएस थर्ड इयरको यो फाइनेन्सियल सिस्टमको च्याप्टर 9मा रहेको एकदम इम्पोर्टेन्ट च्याप्टर छ है, एक्सचेन्ज रेट। हेर्नुहोस् है, यहाँ हेडिङमै छ exchange rate, foreign reserve and balance of payment BOP है। यसलाई एक्सचेन्ज रेटलाई भन्छ विनिमय दर है, विनिमय दर। जस्तो अहिलेको विश्व त एकदम सानो भएको छ नि हैन, वर्ल्ड वाइज हामीले के गर्छौँ, सामान किन्ने बेच्ने गर्छौँ नि त, त्यसको लागि के चाहियो, एक्सचेन्ज रेट चाहियो नि त है। त्यो एक्सचेन्ज रेटको कुरा यसमा हेर्छौँ। अनि फरेन रिजर्भ, नेपाल गभर्मेन्टले, हाम्रो सरकारले अथवा नेपाल राष्ट्र ब्याङ्कले फरेन रिजर्भ राख्नुपर्ने हुन्छ, त्यसको बारेमा हामीले यो फरेन रिजर्भमा पढ्छौँ। त्यसै गरी ब्यालेन्स अफ पेमेन्ट बिओपी, शोधनान्तर स्थिति भन्छ, ब्यालेन्स अफ ट्रेड र ब्यालेन्स अफ पेमेन्ट चाहिँ हामीले केमा पढ्छौँ, बिओपीमा पढ्छौँ हैन। खरिद जस्तो विदेश सामान इम्पोर्ट र एक्सपोर्ट हुन्छ नि त, सामानहरू गुड्स एन्ड सर्भिसहरू इम्पोर्ट र एक्सपोर्ट गर्दाखेरि शोधनान्तर स्थिति के छ त, बिओपी के छ त भन्ने कुरा हामीले केमा हेर्छौँ, ब्यालेन्स अफ पेमेन्टमा हेर्छौँ। अनि यसबाट फाइनल इक्जाममा 10 मार्क्सको न्युमेरिकल सधैँ आइरहेको छ है। अनि थ्योरी चाहिँ 2 मार्क्स अर 10 मार्क्स 5 मार्क्स पनि आउन पायो। नर्मल्ली यो च्याप्टरबाट चाहिँ न्युमेरिकल स्योर नै आउँछ, थ्योरी कहिले आउँछ कहिले आउँदैन। र न्युमेरिकल जान्नको लागि थ्योरी कन्सेप्ट एकदम क्लियर हुनुपर्छ है। यो बेसिकल्ली यो धेरै जसो इकोनोमिक्स सब्जेक्टमा पढ्ने गरिन्छ र फाइनेन्समा पनि हामीले यसलाई सर्टली चाहिँ पढ्नु पर्यो है। एकदम डेप्थमा जाने भने यो च्याप्टर चाहिँ एकदम के अलि हार्ड छ, धेरै कुरा बुझ्नुपर्छ यसमा है। त्यो जान्नुभन्दा पहिला अब एक्सचेन्ज रेट, विनिमय दर भनेको के हो भन्दा यहाँ के लेखेको छु भन्दा the rate at which domestic currency can be exchange for a foreign currency is known as foreign exchange rate. जस्तै एउटा इक्जाम्पल दिन्छु मैले, जस्तै 1 USD dollar, जस्तो $1 हामीले पर्चेस गर्नको लागि कति, यो त फरेन भयो, हाम्रो डोमेस्टिक कन्ट्री त के हो, नेपाल हो, होम कन्ट्री के हो, नेपाल हो। जस्तो हामी नेपालीले $1 पर्चेस गर्नको लागि कति रुपियाँ चाहियो त हामीलाई, रुपिज $1 होइन, युएसको डलर एक पर्चेस गर्नको लागि सपोज अब आज कति छ, 178 छ, सरी 147 समथिङ छ जस्तो लाग्छ है मलाई। जस्तै $1 युएसको $1 पर्चेस गर्नको लागि नेपाली कति चाहियो त, रुपिज 147 चाहियो भन्नु नै के हो त, फरेन एक्सचेन्ज रेट। यो त बरु चेन्ज भइरहेको छ, अब अलि स्टेबल भएको जस्तो इन्डियनको रुपी छ नि, जस्तै इन्डियनको आइसी होइन, इन्डियाको 1 रुपीको लागि, रुपी नै लेख्छ उसले पनि, इन्डियाको 1 रुपी पर्चेस गर्नको लागि नेपाली कति चाहिन्छ, नेपाली रुपिस कति चाहिन्छ, 1.6 चाहिन्छ भन्नु नै एक्सचेन्ज रेट हो। क्लियरली बुझ्नुभयो के रहेछ एक्सचेन्ज रेट भनेको? फरेन होइन करेन्सी पर्चेस गर्नको लागि 1 US dollar purchase गर्नको लागि नेपाली कति चाहियो। अब यो कन्सटेन्ट चाहिँ हुँदैन, यसको खरिद दर बिक्री दर हुन्छ। यो सेन्ट्रल ब्याङ्क, केन्द्रीय ब्याङ्कले के गर्छ, निर्धारण गर्छ। जस्तै गोल्डहरूको होइन, सुनको अहिले हेर्नु त सुन बढेर कति पुगेको छ, 3,21,000 भन्दा 39,000 पुगेको छ होइन। त्यो सुनको पनि खरिद दर बिक्री दर हुन्छ। त्यस्तै यो यसको पनि होइन फरेन करेन्सीहरूको पनि खरिद दर र के हुन्छ त, बिक्री दर हुन्छ है। अब हामीले एउटा एजुम गरौँ, इन्डियन रुपी 1 पर्चेस गर्नको लागि हामीलाई कति चाहियो त, 1.6 चाहिन्छ भन्नु नै के हो त, एक्सचेन्ज रेट हो। प्र्याक्टिकल्ली बुझ्ने, एक्सचेन्ज रेट क्लियर? क्लियर। अब अर्को छ फरेन एक्सचेन्ज रिजर्भ। जस्तै सामान जस्तो हाम्रो नेपालले धेरै जसो के गर्छ, इम्पोर्ट गर्छ, अनि थोरै गलैँचाहरू अलि होइन नेपालमा हुने प्रोडक्टहरू एक्सपोर्ट पनि गर्छ होइन। हाम्रो जस्तो देशको यो बिओपी के छ त भन्दा ब्यालेन्स अफ पेमेन्ट के छ त, डेफिसिट छ, सरप्लस छैन, डेफिसिट छ। जस्तो यो बिओपी हामीले पढ्छौँ नि, ब्यालेन्स अफ पेमेन्ट हाम्रो के छ त, डेफिसिट छ। धेरै चिज हामीले बाहिरबाट मगाउँछौँ, इम्पोर्ट गर्छौँ, थोरै के हुन्छ त यहाँबाट एक्सपोर्ट हुन्छ अथवा रेमिटान्सहरू, त्यो कुराले चाहिँ अलि धानेको छ, नत्र भने गुड्स एन्ड सर्भिसहरू त के छ त भन्दा के छ? बढी हामीले के गर्छौँ? इम्पोर्ट गर्छौँ, थोरै एकदम नगन्य मात्रामा के गर्छौँ त हामीले एक्सपोर्ट गर्छौँ। अब त्यो सामान किन्नको लागि के चाहिन्छ त हामीलाई? जस्तै फरेन रिजर्भ चाहिन्छ, फरेन करेन्सीहरूको रिजर्भ चाहिन्छ है। एकचोटि यो बङ्गलादेशमा होइन, बङ्गलादेशमा कि कुन कुन देशमा आन्दोलन भएको थियो नि, कुन देशमा अरे हाम्रो जेनजी आन्दोलन भएको थियो नि, अफगानिस्तान हो कि कुन बङ्गलादेश कुनमा हो, त्यहाँ चाहिँ फरेन रिजर्भ नभएर, फरेन करेन्सी रिजर्भ नभएर तपाईँहरू जस्तो स्टुडेन्टले 2-3 वर्ष अगाडि इक्जामै दिन पाएको होइन, त्यो पेपर किन्ने पैसा पनि गभर्मेन्टसँग थिएन, हेर्नुहोस् है। त्यही भएर रिजर्भ फरेन करेन्सीहरू, गोल्डहरू होइन, फरेन गभर्मेन्टले इस्यु गरेको ट्रेजरी बिलहरू गभर्मेन्टले के गरेको छ भन्दा रिजर्भमा राख्नुपर्ने हुन्छ है। अब यसमा के भन्यो? फरेन एक्सचेन्ज रिजर्भ, वैदेशिक विनिमय सञ्चित। रिजर्भ भनेको सञ्चित गरेर राख्ने होइन। यसले के भन्यो? फरेन एक्सचेन्ज रिजर्भ अर यो फरेक्स रिजर्भ भन्छ, सर्टकटमा के भन्ने चलन छ, फरेक्स रिजर्भ भन्ने सुन्नुहुन्छ तपाईँहरूले, जस्तो नेटहरूमा, टिभी मोबाइलहरूमा फरेक्स रिजर्भ भनेको के रहेछ भन्दा foreign exchange reserve are assets such as foreign currencies. हेर्नुहोस् है, फरेन करेन्सिज पनि हुन पायो, गोल्ड अनि अरू रिजर्भहरू अनि ट्रेजरी बिलहरू, जुन फरेन कन्ट्रीको गभर्मेन्टहरू के ट्रेजरी बिलहरू इस्यु गरेको हुन्छ नि, ट्रेजरी बिलहरू एन्ड अदर गभर्मेन्ट सेक्युरिटिजहरू etcetera retain by a central bank. जस्तो नेपालको लागि सेन्ट्रल ब्याङ्क के हो त? नेपाल राष्ट्र ब्याङ्क। यो नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई रिटेन गरेको हुन्छ, त्यसलाई राखेको हुन्छ, राख्नुपर्ने हुन्छ है। Or other monetary authorities, अरू मोनिटरी अथोरिटिज पनि हुनसक्छ, तर नेपालमा एउटा मात्रै छ, के छ त भन्दा सेन्ट्रल ब्याङ्क। सेन्ट्रल ब्याङ्कलाई के भनिन्छ? नेपाल राष्ट्र ब्याङ्कले यो काम के गरेको हुन्छ? गरेको हुन्छ है। के गरेको हुन्छ रहेछ? फरेन करेन्सिजहरू जस्तै डलरहरू, अरू करेन्सीहरू पनि, इन्डियनको रुपीहरू, जापानिज, चाइनिज, अरू अरू पनि राखेको हुन्छ। र मुख्यतया वैदेशिक ट्रान्जेक्सन डलरमा हुने भएको भएर वर्ल्ड वाइज रूपमा डलरको अलि भ्यालु छ नि त, डलरलाई राख्ने गरेको पनि पाइन्छ। त्यसै गरी अरू रिजर्भहरू, ट्रेजरी बिलहरू, गोल्डहरू, यिनी यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ? रिजर्भ राख्नु, सञ्चित गरेर राख्नुपर्ने हुन्छ। त्यसलाई भन्छ के? Foreign exchange reserve. Reserve भनेको फरेन एक्सचेन्ज रिजर्भमा राख्ने। यसबाट तपाईँहरूलाई थ्योरी 2 नम्बरको 5 नम्बरको थ्योरी सोध्यो भने अब गर्न सक्नु पर्यो। क्लियर? सुरुमा के पढ्यौँ? एक्सचेन्ज रेट। एक्सचेन्ज रेट पनि क्लियर। त्यसपछि अब अर्को आयो वैदेशिक विनिमय सञ्चित अथवा फरेन एक्सचेन्ज रिजर्भ। ल, यो दुईटा राम्ररी हेर्ने, अझै डिटेलमा हेर्ने बुकहरूमा नजाने क्वेसन गर्नु होला है त। अब आयो पहिला ब्यालेन्स, हामीले पढ्नुपर्ने बिओपी हो, ब्यालेन्स अफ पेमेन्ट हो, यसबाट न्युमेरिकल पनि आउँछ तपाईँहरूलाई। त्यो पढ्नुभन्दा पहिला ब्यालेन्स अफ ट्रेड तपाईँको बुकमा पनि दिएको छ। ब्यालेन्स अफ ट्रेड र ब्यालेन्स अफ पेमेन्टमा धेरै फरक हो। यो ब्यालेन्स अफ ट्रेड भनेको न्यारो कन्सेप्ट हो है। ब्यालेन्स अफ ट्रेडमा गुड्सलाई मात्र इम्पोर्ट र एक्सपोर्ट हेरिन्छ, गुड्सको मात्रै ट्रेड हेरिन्छ। ब्यालेन्स अफ ट्रेडमा के हेरिन्छ त भन्दा कति गुड्स इम्पोर्ट भयो, कति गुड्स एक्सपोर्ट भयो भन्ने कुरा हेरिन्छ भने ब्यालेन्स अफ पेमेन्टमा गुड्स, सर्भिस अनि क्यापिटलहरू सबै कुराहरू के गरिन्छ त हेरिन्छ। यो ब्रोडर छ कि यो एकदम ठुलो कन्सेप्ट हो हैन। भनेको ब्यालेन्स अफ ट्रेड भनेको के हो त? न्यारो कन्सेप्ट हो है। अब यहाँ म लेखिदिएको छु यो ब्यालेन्स अफ ट्रेडमा हेर्नुहोस् त के भनेको छ, it include the import and export of goods only. जस्तै नेपालमा कति गुड्स भित्रियो हैन, हामीले दैनिक युज गर्ने सामानहरू हुन्छ नि गुड्सहरू, यो ज्याकेट के हो? गुड्स हो। यो कहाँबाट आयो? सबै चाइनाबाट आएको होला। यसरी कति गुड्स इम्पोर्ट भयो, गुड्समा जे पनि पर्यो है, सामानहरू जे पनि पर्यो। त्यसै गरी नेपालबाट केही न केही त जस्तो गलैँचाहरू अरू चिजहरू पनि त छन् त नेपालबाट एक्सपोर्ट हुने, अरू खाद्यान्नहरू, त्यो गुड्सहरू कति गुड्स के भएको छ? एक्सपोर्ट भएको छ। त्यसको चाहिँ हामीले क्रेडिट र डेबिट गरेर निकालिन्छ। ट्याक्कै त्यो बुक किपिङको जुन हामीले अकाउन्टमा पढ्यौँ नि, +2 मा, +2देखि अकाउन्ट पढ्दै आयौँ नि, क्रेडिटमा के राखिन्छ? इन्कम राखिन्छ। डेबिटमा के राखिन्छ? एक्सपेन्सेस राखिन्छ। अनि इन्कमभन्दा एक्सपेन्स कम भयो भने सरप्लस आउँछ, इन्कमभन्दा एक्सपेन्स बढी भयो भने के आउँछ? डेफिसिट आउँछ।
त्यसै गरी हामीले के निकाल्छौँ त यसको त्यो के अरे ब्यालेन्स अफ ट्रेड निकाल्छौँ। सरप्लस ब्यालेन्स छ कि डेफिसिट ब्यालेन्स छ, हाम्रो त्यो सामान किनबेच गर्दाखेरि हाम्रो देशलाई घाटा भएको छ कि नाफा भएको छ भन्ने कुरा हामीले यसमा हेर्छौँ। ब्यालेन्स अफ ट्रेडमा ओन्ली के मात्रै हेर्दो रहेछौँ? गुड्स मात्रै, गुड्स। अझै यहाँ हेर्नुहोस् त, यहाँ सर्टकटमा लेखिदिएको छु, या the difference between the currency receive from goods provided by a country within a certain period, एउटा सर्टेन पिरियडको है, जस्तो हामीले गुड्स प्रोभाइड गऱ्यौँ, त्यसपछि हामीसँग के आउँछ त? करेन्सी आउँछ certain period of time and currency paid to receive goods। अब हामीले गुड्स रिसिभ गर्छौँ, त्यो रिसिभ गरे बापत के गर्नुपर्छ? हामीले करेन्सी पेड गर्नुपर्छ। त्यो दुइटाको डिफ्रेन्सलाई नै के भनिन्छ त भन्दा ब्यालेन्स अफ ट्रेड। सामान किन्दा र सामान बेच्दाको डिफ्रेन्स, त्यही सम्झिनुहोस् होइन। एउटा पसलले पनि त निकाल्छ नि, सामान कतिमा किन्यो कतिमा बेच्यो, त्यसको डिफ्रेन्स नै नाफा नोक्सान हो नि। त्यसै गरी हाम्रो कन्ट्रीले पनि के गरेको हुन्छ, कति इम्पोर्ट गर्यो गुड्स, कति एक्सपोर्ट गर्यो, त्यो दुइटाको डिफ्रेन्स होइन। इम्पोर्ट बढी भयो भने के हुन्छ? डेफिसिट हुन्छ। एक्सपोर्ट धेरै गर्यो भने के हुन्छ त? सरप्लस हुन्छ। क्लियर? यसो भन्नुहोस् त, हाम्रो घाटा छ कि सरप्लस छ कि डेफिसिट छ होला? के छ गुड्समा? गुड्समा त हामी के छौँ? डेफिसिट नै छौँ। र हाम्रो एक्ज्याक्टली त्यो रिपोर्ट हेर्ने भने पनि डेफिसिट नै छ। यसै गरी ब्यालेन्स अफ ट्रेडले के हेर्दो रहेछ? ओन्ली गुड्स मात्रै हेर्दो रहेछ। अब ब्यालेन्स अफ पेमेन्टमा गुड्स त पर्यो नै, त्यसमा के पनि पर्ने भयो? सर्भिस। सर्भिस भनेको आइटीका कुराहरू भए है, होटेल सेक्टरका कुराहरू भए, धेरै कुराहरू छ, टुरिज्मका कुराहरू भए, यिनी केमा पर्छ त भन्दा सर्भिसमा पर्छ है। अब यसले के भन्यो? It include the import and export, import र export of goods and service, goods comma service and other capital है। प्राइमरी सेकेन्डरी भन्ने कुराहरू छ, मैले पछि पढाउँछु, सबै कुरा पर्छ। यो के छ? न्यारो कन्सेप्ट हो, यो ब्रोडर कन्सेप्ट हो कि यो ठुलो कन्सेप्ट हो, यसमा सबै कुरा पर्छ। बिओपीमा अल कुरा पर्छ है त। अनि it include the यो भयो, the BOP of a country is a systematic record of all the economic transactions. All the economic transaction हेर्नु त, यसमा अल पर्यो, यसमा के मात्रै पर्यो? यसमा गुड्स मात्रै पर्यो, यसमा अल the economic transaction, जुन ट्रान्जेक्सन फरेन कन्ट्रीसँग भएको छ होइन, फरेन कन्ट्रीबाट इम्पोर्ट गर्यो अल ट्रान्जेक्सन, अनि हाम्रो कन्ट्रीबाट के गर्यो? एक्सपोर्ट गर्यो, त्यो दुइटैलाई हेर्छ अनि क्रेडिट गर्छ, डेबिट गर्छ, अनि त्यो डिफ्रेन्स घटाउने, अनि प्लसमा आयो भने सरप्लस, माइनसमा आयो भने डेफिसिट है त। अनि between a country and the rest of the world, हाम्रो कन्ट्री र अरू वर्ल्ड, बाँकी world, during a given period of time, एउटा सर्टेन पिरियड अफ टाइमको के निकालिन्छ त भन्दा बिओपी र बिओटी निकालिन्छ। अब ब्यालेन्स अफ ट्रेड र ब्यालेन्स अफ पेमेन्टमा क्लियर भयो। ट्रेडमा के मात्रै हेरिँदो रहेछ? ओन्ली गुड्स मात्रै, कति गुड्स इम्पोर्ट भयो, कति गुड्स एक्सपोर्ट भयो। र बिओपीमा गुड्स त छँदैछ, सर्भिस, अरू अल इकोनोमी ट्रान्जेक्सन होइन, कति इम्पोर्ट भयो कति एक्सपोर्ट भयो होइन, त्यसको डिफ्रेन्स चाहिँ सरप्लस छ कि डेफिसिट छ भने हामीले के गर्छौँ? फाइन्ड आउट गर्छौँ। यसरी हामीले चारवटा टपिक, मेन त तिनवटा होइन, बिओपी भन्दा पहिला हामीले के पनि बुझ्यौँ त भन्दा बिओटी पनि बुझ्यौँ। फर्स्टमा exchange rate, second foreign exchange reserve, third balance of trade, ट्रेडमा only goods मात्रै, अनि ब्यालेन्स अफ पेमेन्टमा बिओपीमा अल इकोनोमी ट्रान्जेक्सन एक्टिभिटिजहरू हामीले यसमा हेर्छौँ। यसरी सर्टकटमा कन्सेप्ट जानिसकेपछि अब मैले नेक्स्ट भिडियोमा चाहिँ यो बिओपीको त्यो फर्मेटहरू बनाएर सबै कुरा सिकाउँछु है त।